यो चाहिँ मेड इन नेपाल हो।
गर्मी छ है पोखरामा हजुर।
हेलो एभ्रिवान, आज हामीले घरमै भेज मोमो खाने निर्णय गऱ्यौँ। अनि हाँस्दैछन् मेरो बहिनीहरू चाहिँ, मैले निर्णय भने भनेर। अनि हाम्रो चाहिँ यहाँ के भन्दाखेरि मम्मी र बहिनी चाहिँ भेज हुनुहुन्छ, अनि चिकन भेज बनाउन झ्याउ हुन्छ कि, अनि त्यही भएर सबैलाई भेज मोमो मन पनि पर्छ। अनि को कसले कसरी गरेर घरमा भेज मोमो बनाउनुहुन्छ, हामीले चाहिँ सिम्पल बनाउँछौँ अनि एकदमै मिठो पनि हुन्छ, जुसी पनि हुन्छ। तपाईँहरूले नि यस्तै बनाएर खानु होला। मेरो बहिनीले चाहिँ धेरै थरीको यस्तो मोमोहरूको डिजाइन बनाउन सक्छ।
हेर्नुहोस् है त अब।
अनि यदि हजुरहरूलाई फ्रोजन मोमो चाहियो भने पनि सम्पर्क गर्नु होला। हामी नयाँ बिजनेस गर्नेछौँ। तपाईँहरूलाई यदि हाम्रो बहिनीको ट्यालेन्ट मन पर्यो भने चाहिँ त्यही भएर अब नयाँ नयाँ बिजनेसहरू हामीले गर्ने सोच राखेका छौँ भनेर भनौँ भने जोक हो यो चाहिँ। तर
ल हेर्नुहोस् है त, मैले कति कतिवटा डिजाइनको मोमो बनाउँछु।
ल कमेन्ट गर्नुहोस् है कतिवटा छ यहाँ भनेर,
फर्स्टमा चाहिँ म यो राउन्ड सेपवाला बनाउँछु, यस्तो खालको, यस्तो खालको डिजाइन बनाउँछु।
कतिवटा आउँछ।
त्यो डिजाइन भयो, हेर्दै जाऊँ।
आउने मान्छे आवश्यक परेमा मेरो बहिनीलाई सम्झिन सक्नुहुन्छ। फेरि मसला मोल्न चाहिँ आउँदैन उसलाई, मोमोको डिजाइन मात्रै बनाउन आउँछ। डिजाइन चाहिँ एकदमै राम्रो राम्रो बनाउँछ उसले,
राम्रो राम्रो त नभनिदेऊ, फेरि बेइज्जत होला।
होइन? कस्तो राम्रो छ त,
यसको त मिलेन। एउटा चाहिँ यो
तिनवटा त भयो,
थोरै मजा होइन, यो दुई चुचेवाला, यो वान, यो चाहिँ के भन्छ
तर मलाई त
एक चुचे।
फिस टाइपको, फिसवाला अर्को हो फेरि यो फिस डिजाइनको हो।
वा यो चाहिँ कस्तो बवाल भयो नि त।
अब
फेरि मलाई हेर्दा खान मन लाग्ने चाहिँ यो डिजाइनमा है, फेरि यो डिजाइन
मोमो चाहिँ कसले बनाउँदैछ भन न।
मोमो चाहिँ कसले बनाउँदैछ? सीता दिज्यूले। मसला मोलेको चाहिँ मैले, बेल्नीमा हुनुहुन्छ कान्छी दिज्यू।
बेल्ने होइन, ऊ चाहिँ के भन्छ हेल्पर, सबै अलराउन्डर हो। अलराउन्डर भन्नाले यो चाहिँ होइन, यो चाहिँ अर्को डिजाइन हो फेरि यो चाहिँ।
वा कस्तो राम्रो भयो।
अब अर्को है ल।
मेरो चाहिँ पर्सनली भेजै हो, धेरै खान सक्ने। चिकन खान्छु तर चिकन चाहिँ एकदम कम, भेज चाहिँ एकदम धेरै खान सक्छु म, धेरै क्वान्टिटीमा। मैले बक्से खाँदिनँ। मेरो छोरा रोइसक्यो, म गएँ उता।
यो कस्तो कमेडी पो भयो झन्, धेरै डिजाइनको।
चारवटा डिजाइनको बनाउँछ भने हेर्नुहोस् यहाँ मैले एउटा पनि राम्रो बनाउँछु।
थोरै हाल्दा पहिला सुरु
ल हेर्नु त, मेरो यस्तो हुन्छ। अनि उसको त धेरै राम्रो भएन।
फेरि राउन्ड पनि के उल्टो र सुल्टो राउन्ड गर्दाखेरि डिफ्रेन्ट लुक्स देखिन्छ कि। ए यो चाहिँ अर्को डिजाइन, ए आयो।
वाउ
यो एउटा कता गयो, यो एउटा डिजाइन होइन,
देखायो।
अनि एउटा ए भयो पोकिङ भयो, यो दुईटा तिनवटा
ल जाऊँ न त, खै ल्याऊ मसँग मेरो मोबाइल ल्याऊ, चाउचाउ ल्याउनु।
चारवटा, मेरोमा लैजाउँ न, चारवटा डिजाइनको भयो यो टोटल मेरो। अरू नै हेऱ्यो भने त आउँछ। अरू त कस्तो खालको हुन्छ र? ओपन मोमो, ओपन मोमो चाहिँ कस्तो हो मलाई आइडिया आउन।
ओपन त
ओपन मोमो त्यो चारवटा पल्को हो कि
चारवटा पल
अनि साइडमा ओपन हुन्छ क्या, किमा देखिन्छ,
बनाउँदै चाहिँ एकचोटि तिमीले
कस्तो
किमा देखिन्छ है।
त्योमा के
भेज खासै मन पर्दैन, त्यही पनि मैले चाहिँ यो घरको भेज चाहिँ मलाई एकदम मिठो लाग्छ, मासु नै चाहिँदैन मलाई भनेपछि कस्तो मिठो हुन्छ होला त।
फेरि बाहिरको फर्स्ट टाइम मिठो भएको भेज मोमो चाहिँ फेरि हामी एकचोटि गएको थियौँ उता के अरे ड्याडिसमा के, माथिको ड्याडिसमा, त्यो फादर्स डेमा गएको थियौँ। त्यति बेला त्यो त्यतिखेरको चाहिँ भेज मोमो मिठो थियो फेरि। तर त्यतिखेर चाहिँ मिठो थियो, अरूमा खासै अरू ठाउँमा चाहिँ खासै मिठो पाउँदैन कि भेज मोमो, त्यही भएर खाइहाल्नु चाहिँ हुँदैन। बाहिर गयो भने फेरि मोमो नै चाहिँ खान मन लाग्दैन है, मिठो नहुने भएर।
अनि हाम्रो चाहिँ बुवाले खासै खानु हुँदैन यस्तो, अब धेरै भनेको हाफ प्लेट, अनि एकदम धेरै खानु भने एक प्लेट, त्यहाँभन्दा धेरै खानु हुँदैन। अनि हाम्रो मम्मीले चाहिँ यो बाहिर चाहिँ फेरि मम्मीले खाना रुचाउनु हुँदैन यो चाउमिन मोमोहरू, घरमा बनाएको चाहिँ मम्मीले मस्तै खानुहुन्छ।
25वटा 26 27वटासम्म चाहिँ खान सक्नुहुन्छ हाम्रो मम्मीले चाहिँ। अझै पहिला त हामीले त्योभन्दा पनि बढी खान सक्थ्यौँ, आजभोलि चाहिँ अब त्यो कम कम हुने भएर हो कि क्वान्टिटी नै अब खान चाहिँ सकिँदो रहेछ।
हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला, welcome back to our new video again. अनि आज चाहिँ हामीले के लिएर आएको छौँ त?
बुलडग।
यो चाहिँ मेड इन नेपाल हो। यो चाहिँ न्यू बुलडग आएको रहेछ होइन, ह्याङकक बुलडग। यो चाहिँ नेपाल मेड हो रे, त्यही भएर यो चाहिँ हामीले हिजो नै ट्राई गरिसकेको थियौँ। अनि अगाडि चाहिँ प्रिभियसमा मोमोको भिडियो राखेर आज किन यो फेरि बुलडग ल्याउनु भयो भन्नु सोच्नुभयो होला। मोमो चाहिँ यस्तो भयो, हामीले आज चाहिँ मोमोको मुकबाङ गर्ने सोचेको थियो। अनि फेरि अनि माइन्डमा के भयो भन्दाखेरि हामी चाहिँ अब मोमो चाहिँ आनन्दले खाने, फेरि यसरी मुकबाङ गऱ्यो भने चाहिँ अलिकति रसमा खाइन्छ नि त, अनि टेस्ट पाइँदैन खानाको, अनि हामीलाई चाहिँ एकदम खाना मजा लिएर खानुपर्ने हुन्छ, त्यही भएर चाहिँ। अनि हिजो हामीले यो ट्राई गरेको थियौँ बुलडग, अनि हामीले रिभ्यू भिडियो चाहिँ हिजो बनाउने सोचेको थियो खासमा चाहिँ, अनि त्यो चाहिँ हाम्रो क्यान्सल
तर लाइट थिएन, त्यही भएर चाहिँ हामीले फेरि बनाउन लागेको।
भयो त्यो प्लान चाहिँ। अनि त्यही भएर हामी आज यसको चाहिँ रिभ्यू दिन लागेको छौँ। So let's go. अनि यो चाहिँ रिभ्यू मात्र होइन, च्यालेन्ज हो। अनि हिजो हामीले खाइसक्यो नि त, अनि एकदम स्पाइसी छ, त्यही भएर चाहिँ हामीले यो चाहिँ हामीसँग कोक छ, तर हामीले चाहिँ यो खाइसकेपछि 3 मिनटसम्म हामीले चाहिँ पानी कोक खान नपाउने च्यालेन्ज हो।
कोक खान नपाउने। अनि उ गरौँ न, हामी थम्बनेल गरौँ न, भयो।
ए अनि प्याकेजिङ चाहिँ यसको सेम कोरियन नुडल्सको जस्तै छ, एकदम राम्रो छ है नि। अनि टेस्ट पनि मलाई चाहिँ सेम सेम नै लाग्यो।
यो सस चाहिँ सिमिलर सिमिलर छ है बुलडगसँग।
अनि मलाई चाहिँ नुडल्स चाहिँ अलि कोरियन भन्दा चाहिँ अलिकति थिन लाग्यो,
यो चाहिँ धेरै बेर पकाउनु हुँदैन है,
अनि थिन पनि छ, अनि प्लस अलिकति धेरै पकायो भने चाहिँ अलिक पिलित्त हुँदो रहेछ कि,
म त हालेँ।
मामुहरूलाई हेर त, साइडमा हामी छौँ आमा छोरा, उहाँहरूलाई मुकबाङ गरेको हेर्दैछौँ। च्यालेन्ज हो आज चाहिँ। अनि हिजो मैले खाएको एकदमै पिरो लाग्यो मलाई चाहिँ, हल्का सिमिलर सिमिलर छ टेस्ट चाहिँ, हो सिमिलर सिमिलरै हो।
हल्का त होइन, मलाई चाहिँ सेम नै लाग्यो। अनि त्यो चाहिँ अब कोरियन रामेन त अब 225 जति पर्छ, 225 230 पर्छ। अनि यो चाहिँ बल्ल ओन्ली 130 मा पाउन सक्नुहुन्छ हजुरहरूले। त्यही भएर मलाई वर्थ it नै लाग्यो, एकदम बेस्ट। टेस्ट पनि राम्रो छ, स्पाइसी पनि त्यति नै छ।
वर्थ it नै छ, तर मलाई चाहिँ सिमिलर सिमिलर लाग्यो, तर यो रामेनलाई चाहिँ कसैले पनि बिट गर्न सक्दैन।
अनि हामी
रामेन भनेको रामेन हो। अर्को दिदी र उसलाई चाहिँ एकदम स्पाइसी लाग्यो है। म चाहिँ अब उनले ल्याउ न मलाई, उनीहरूले भन्दा चाहिँ धेरै खाने भएर चाहिँ मलाई चाहिँ ठिकै लागेको थियो है, तर टेस्ट वाइज चाहिँ मिठै छ है।
मलाई त एकदम मिठो त एकदम मिठो छ। फास्ट खाने प्लस अनि खाइसकेपछि 3 मिनटसम्म होल्डमा बस्नुपर्ने हुन्छ। हामी
अनि बल्ल जसले जित्छ,
कोक पानी खान नपाउने, जसले जित्छ के त अनि प्राइज,
आखिर के त प्राइस
आखिर के हो त प्राइज? एक चुप्पा। गर्मी छ, गर्मी एकदम।
गर्मीमा
मैले हिजो अलि धेरै ओभर कुक गरेछु।
ओ आज चाहिँ राम्रो भएछ।
हिजोको भन्दा आज ल Yummy yummy
ल ready.
ल रेडी, 1 2 3 गो।
यम्मी, ल
हेर त मामुहरूलाई,
यम्मी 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 आउँदैन होला
हिजोको भन्दा आज मिठो छ है,
मिठो छ। अनि यो छिटो
तातै छ नि आज त।
छिटो खायो भने पिरो हुन्न, पछि पिरो हुन्छ,
ल कसले छिटो खाने,
अर्को त बर्बाद हुन्छ नि त।
छिटो खानेलाई छोराको एक चुप्पा छ भन्देऊ मामुहरू।
म त जित्या होला जस्तो।
ल एक चुप्पा छ, पानी खान नपाइने
गर्मी
यस्तो गर्मीमा हट हट नुडल, त्यही पनि स्पाइसीवाला।
अड्किन घाँटीमा
मेरो मुख रसायो, तर के गर्ने मलाई गाह्रो पार्छ। ए बबीले ढुक्कै जित्दियो सानोलाई त। हेर छोरो, कान्छी मामुले जित्दिनु भयो चिमामुलाई।
गर्मी भयो कि अड्किने।
पेट पनि पोल्न थाल्यो, सुरुमै पेटमा हान्दो रहेछ।
यसको रिभ्यू कसैले पनि दिएको छैन भाइ, मुकबाङरहरूले पनि दिनु भएन। हामी फर्स्ट हो, हाम्रो भिडियो चाहिँ प्लिज भाइरल गरिदिनु होला। यो कुन कम्पनीको हो?
कम्पनी
हामीले मेन्सन गर्नुपर्छ के प्रडक्ट इन नेपाल भने के भन्नु।
फ्याक्ट्री चाहिँ काठमाडौँ कता छ हौ?
ल बस विनर भयो, अलिकतिले सानो चुक्यो,
3 मिनट अब
यो नअड्किने भए चाहिँ छिटै भ्याइन्थ्यो, घाँटीमा अड्किने क्या।
तिमी खाइसक भने।
नत्र भए मलाई त्यस्तो पिरो त लागेन है।
ल मुख आगर है, देखाऊ है सकेर, के खान नपाउने। बब विनर भयो। ल
जहिले पनि मै हो कि।
राख न।
हेर त लिपस्टिक हरायो।
ल सानो मुख कहाँ गर, ल क्यामेरामा देखाऊ कति भयो। तिमीहरूले 7 6मा सकायो, तर 7 7 हुनै लाग्यो चाहिँ।
हामी चाहिँ यो प्लेट साइडमा राखिदिन्छौँ।
त्यसरी भने नि त मैले
तर हजुरहरूले यो ट्राई गर्नुभयो भने चाहिँ हजुरहरूलाई मिठो लाग्छ है, किनभने सिमिलर सिमिलर छ।
करेन्टहरूभन्दा एकदम डिफ्रेन्ट टेस्टको
टेस्टको मिठो छ।
बुलडगसँगै मिल्छ है।
टाइमिङ अन
हाम्रो छोरा चाहिँ पछाडिबाट हेर्दैछ औँला टोक्दै।
हेर्दै गर्नुहोस् होला रियाक्सन हेर्नुहोस् है।
पसिना।
बबीको त ठिकै छ।
मलाई त नर्मल नै हो कि, खासै पिरो लाग्दैन, तर मलाई चाहिँ यो गर्मीले चाहिँ एकदम पसिना नै आउँछ नि त, मेरो यस्तो प्रब्लम छ है।
तर मलाई हिजो त घाँटीमा लागेको थियो नि त, आज त खासै घाँटीमा त लागेन।
हजुरहरूको नि छ कि छैन भन्नु होला। हिजो यस्तो हुँदो रहेछ कि त्यो झोल अलिकति त्यो ग्रेभी ग्रेभी टाइपको, ग्रेभी ग्रेभी रे ग्रेभी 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 रे ग्रेभी ग्रेभी टाइपको भयो भने चाहिँ अझ स्पाइसी हुँदो रहेछ क्या।
तर यो त सकिँदो रहेछ।
अनि त्यो चाहिँ सधैँ चटपट खाँदा जे खाँदा नि ओठमा चाहिँ रहिरहने।
ए अँ त नि कि हजुरको त लाकै होइन रकै होइन, हजुरको त लाकै होइन रकै होइन, हजुरको त लाकै होइन रकै होइन। त्यसको हेर्न मुख
म त खाँदै थिएँ त। यस्तो गर्मी छ है पोखरामा, हजुरहरूकोतिर कस्तो छ भन्नु होला। अघि पनि भनेको थिएँ मैले।
सरी, यो नुडल्स मैले तिमीलाई 10मा कति दिन्छु?
टेनमा मैले यसलाई 7.5 दिन्छु म त।
7.5।
पसिना।
म 10मा त
कति?
यतिको त म त सेम नै लाग्यो, म त 10मा 9 दिन्छु।
तिमीलाई चाहिँ ब्लाइन्ड फोल्ड गऱ्यो भने तिमी अब टेस्ट भने होइन,
तर मलाई चाहिँ ब्लाइन्ड फोल्ड गरेर खायो भने चाहिँ सेम सेमै लाग्छ होला। यो अलिकति अलिकति गन्धले चाहिँ आउँछ होला।
किनभने यसको चाहिँ त्यो उमा के
फ्याक्ट्री चाहिँ सिद्धार्थनगर रहेछ, भैरवा।
यसमा चाहिँ अलिक त्यो लेउ लेउ भन्छ कि के भन्छ त्यसलाई, त्यो उसँग के त्यो चाहिँ अलिक नमिठो लागेर होला।
अब के भन्छ पनि होला सिसम र अनि त्यो त जे पनि हुन्छ नि,
यो
तर
फ्लेक्स
धेरै अलि यसमा
अलिक डिफ्रेन्ट खालको हुन्छ कि त्यसमा।
त्यो फ्लेक्स चाहिँ
धेरै पनि छ नि त, अनि त्यो त्यसको स्मेल चाहिँ अलिक आएको हो कि, अनि बढी त्यो ओइलको चाहिँ अलिकति त्यो काँचो ओइल जस्तो कि त्यस्तो गनाएको जस्तो चाहिँ अलिकति छ है। मलाई चाहिँ त्यस्तो लाग्यो क्या। अब तिमीहरूलाई कस्तो लाग्यो?
रूपेन्देही
Rupandehi
Bhairahawa Rupandehi
Rupandehi भन्छु
रूपेन्द्रेही फ्याक्ट्री। ए फ्याक्ट्री चाहिँ त्यहाँ ल्याउने हो, त्यहाँबाट सेल्स हुने हो।
है, मुखभरि रातो रातो, तर made
hot
हाम्रो कति
इन नेपाल
chicken flavour ramen
मिनट कम्प्लिट भयो? हिजो हामीले खाइसक्यौँ नि त, ट्राई गरिसक्यौँ, तर आज चाहिँ त्यो एक्सपिरियन्स भइसक्यो होला। आज चाहिँ खास त सोचे जस्तो गाह्रो भएन, 3 मिनट्स भइसक्यो।
130मा यतिको मिठो भनेको त राम्रै हो नि, धेरै राम्रो त होइन नि।
एकदम राम्रो हो है। अब हामी कोरियन नुडल्स हाम्रोमा 225 हालेर अनि त्यो माथि त्यो त सर्टेज भइरहेको छ, अब त्यसको झन्झट छैन।
225 हालेर
किनभने हाम्रो नेपालमा आइसकेको छ बुलडग
hot chicken flavour.
Cheers
भइसक्यो।
भ्याइयो अब, चियर्स।
ल अब जे भयो भने म त हतार थिएन,
अनि यही नै थियो। अब हाम्रो चाहिँ अब हामी चाहिँ मोमो चाहिँ आनन्दले खानेछौँ।
खानेछौँ रिभ्यू अनि रिभ्यूवाला मात्र।
यो चाहिँ हामीले एकदम आज चाहिँ सर्ट एन्ड स्विट, स्विट त भन्न मिल्छ, रिभ्यूवाला मात्रै भिडियो बनाएको। सो आजको भिडियो हजुरहरूले पनि ट्राई गर्नुहोस्, नेपाल पनि ट्राई गर्नुहोस्।
हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट।
नेपालमै बनेको ह्याङकक होइन, नेपालमै बनेको
ह्याङको हट कहाँ छ हङको ह्याङको।
ह्याङकक बुलडक हजुरहरूले पनि ट्राई गर्न सक्नुहुनेछ भन्दै आज चाहिँ हामी आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छौँ।
हामीलाई
Do not forget to like, share and subscribe.
forget to like, share and subscribe. Bye bye.
Bye.
साँच्ची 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 उँभो दसैँ लुङ्लेकैमा चौरीमा चर्ने खर्का छ।